होइन, नैतिक
पीडितहरूलाई, पुरानो पीडितलाई फेरि पूरक पीडित बनाएर मुद्दा हालेको पनि यही रेकर्ड छ यही देशमा।
होइन,
भनेको तपाईहरुलाई यहाँनिर कहाँनिर समस्या पर्यो?
सुन्नुहोस् न,
एउटा समिति बनाएर राम्रोसँग जानको लागि तपाईहरुलाई कहाँनिर भनेको तपाईहरुले पेलेरै जाने हो, सत्तापक्षले जे गरे पनि हुन्छ, संसदका हामी ठुला दल छौँ, जे गर्दा पनि हुन्छ भन्ने दम्भ हो तपाईहरुलाई?
होइन होइन, त्यसरी दम्भ पार्लियामेन्ट्री सिस्टममा दम्भ देखाएर प्रतिपक्षलाई पेलेरै जाने कुरो पनि नेपाली कङ्ग्रेसले त्यसरी जान हुन्न। नेपाली कङ्ग्रेसले सबै प्रतिपक्षसँग सकेसम्म सहमति सहकार्यका साथ अघि बढ्नुपर्छ। तर अब जहाँसम्म जुन विषयवस्तु छ, मैले अहिले तपाईँसँग भने भिजिट भिसाको प्रकरण आज आइपुग्यो, अहिले आइपुग्यो। भिजिट भिसाको प्रकरण त योभन्दा 20 वर्ष अगाडिदेखि निरन्तर रूपले चलेको रहेछ भन्ने कुरा त आम पब्लिकमा थाहा भयो, क्लियर भयो, कसैले लुकाउने कुरो छैन।
क्लियर भयो, क्लियर भयो।
र त्यसमा होइन, ठिक छ, छानबिन गर्दाखेरि अहिलेसम्म जुन गृहमन्त्री जब बौद्धले आएपछि भन्नुहोस् 2048 पछि, त्योभन्दा अगाडि के थियो थाहा छैन, अथवा गणतन्त्र आएपछि भन्नुहोस्, कहाँदेखि छानबिन गर्नुपर्छ, छानबिन गर्यो।
छानबिन गरौँ न त।
सबै गृहमन्त्रीहरूको पालामा, कसको पालामा कति भिजिट भिसामा विदेश गए?
यहाँ त अनुसन्धान गर्न समिति बनाऊ भनिएको छ, छानबिन गर्न उच्चस्तरीय समिति बनाऊ भनेर त दुई दल गरेका छैन।
होइन,
कङ्ग्रेसलाई यसमा सन्तुष्ट छ कङ्ग्रेस?
सुन्नुहोस् न, यसमा यही अहिलेको मात्रै छानबिन गर्ने समिति होइन, छानबिन त अहिलेसम्मको 2048 सालदेखि सरकार बन्यो, त्यो पछिको गृहमन्त्रीहरू
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य दलहरूले जुन भुइँमा बसेर नाराबाजी गरेका छन्, विषय त त्यही नै हो नि।
होइन, उहाँले भैँमा बसेर नारेबाजी गर्दा नि उहाँको गृहमन्त्री हुँदाखेरि सबभन्दा बढी भिजिट भिसामा विदेश गए त देखियो नि।
छानबिन गर भनेको छ होइन, सबैभन्दा बढी अङ्क देखाउन भन्दा छानबिन गर्दा समिति बनाउँदा के जान्छ?
हो, अङ्क त हो त हो त, छानबिन त्यो सुन्नुहोस्, त्यो छानबिन गर्दाखेरि गृहमन्त्रीले अहिले राजीनामा दिनुपर्ने कुरो त होइन नि।
तपाईहरु त्यसमा सहमत हो कि होइन?